अर्जुनजी, यहाँलाई स्वागत छ।
हजुर, जय देश जय स्वाभिमान।
अहिले जसरी तपाईँहरूले प्रहरीहरूसँग समन्वय गरेर यो ट्राफिक जामलाई चाहिँ सहज बनाउनको लागि यो काम गरिरहनु भएको छ, प्रहरीहरूसँग समन्वय गर्नको लागि कतिको सजिलो भयो, कसरी सम्भव भयो?
होइन, सजिलो त सजिलो छ। उहाँहरूले चाहिँ एउटा उज्यालो कार्यक्रम भन्ने सुरु गर्नु भएको छ, जस अन्तर्गत चाहिँ विद्यालय, सामाजिक संस्था, स्थानीय तह र महानगर प्रहरीले मिलेर चाहिँ यहाँ जनचेतना कार्यक्रम फैलाउने हो। ऐनमा हजुरको जरिमाना सजाय भए पनि कोही मान्छेलाई जरिमाना लिने बित्तिकै तोडफोड गरिदिने, बाइक फुटाइदिने, तपाईँको गाडी फुटाइदिने, अनि यसको विरोध गर्ने कारणले गर्दा नेपाल सरकार तथा महानगर प्रहरीलाई पैदल यात्रुहरूलाई जरिमाना लाउनको लागि पनि एकदमै गाह्रो परिरहेको छ है। त्यसै कारणले गर्दा यो उहाँहरूसँग समन्वय गर्न चाहिँ निकै सजिलो, तर मान्छेहरूलाई भनौँ न भन्दाखेरि भनौँ यहाँ आकाशे पुलदेखि क्रस गरिदिनु होला भनेर भन्दाखेरि उहाँहरू झर्किने, नराम्रो शब्दको प्रयोग गरिदिने यस्तो व्यक्तिहरू पनि धेरैसँग यो 4 दिनमा सामना भएको छ भने कतिपय मान्छेहरूले चाहिँ तपाईँले राम्रो काम गरिराख्नु भएको छ, अगाडि बढ्नुहोस् भनेर पनि भनौँ न किप it up भन्दै अगाडि बढेको पनि देख्न सकिन्छ। त्यही हो सर।
जस्तो तपाईँ 17 वर्षीय युवा भनेर धेरै ठाउँमा चिनिराख्नु भएको छ, भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा उठाउँदै एउटा व्यावहारिक काम गर्नुपर्छ भनेर चाहिँ कसरी तपाईँले यो सेट गर्नुभयो माइन्ड?
हजुर, यस्तो हो, भ्रष्टाचारको विरोध गर्ने हो, तर मैले अस्ति नै बुझिसकेको कुरा र भनिसकेको कुरा के हो भने माइती घर मण्डलामा मात्र अब घुम्टो सुकाएर भ्रष्टाचारको विरोध हुँदैन। भ्रष्टाचारको विरोध गर्नुभन्दा पनि नागरिक र सरकारले एकअर्कासँग इन्टरलिङ्क कसरी गर्न सक्छन्, कसरी इन्टरकनेक्ट हुन सक्छ, नागरिकहरूको जुन यो आवाज छ यो डाइरेक्टली भनौँ न सम्बन्धित निकायसम्म कसरी पुग्न सक्छ, नगरे बापत चाहिँ यो युवाहरूको जुन देशभक्त भनेर राखेका छौँ यसले नागरिक मञ्चको रूपमा चाहिँ कसरी प्रस्तुत हुन सक्छ, यस्ता कुराहरूमा चाहिँ हामी केन्द्रित छौँ है। मैले पनि के बुझेको छु अहिलेसम्मको मेरो अनुभवले भने हामीले माइती घर मण्डलामा हामीले भनेर मात्र सरकारले सुन्दैन, सरकारले सुन्नको लागि हामीले स्थानीय तहदेखि सुरु गर्नुपर्छ। त्यसको लागि पनि हामी नागरिक मञ्चको गर्ने म्याम सडक पीडित तयार गरिदिनुहोस् है, नागरिक मञ्चको स्थापनाको लागि पनि तयारी गर्दैछौँ। त्यही भएर अब हामीहरू भाषण गरेर होइन, काम गरेर देखाउँछौँ।
अर्जुनजी, जस्तो तपाईँहरूको एउटा सङ्गठन छ, युवा देशभक्त युवा सङ्गठन अथवा समूह भनौँ, तपाईँहरू यसमा कतिजना हुनुहुन्छ?
हजुर, देशभक्त युवा।
अहिले यहाँ ट्राफिक जामलाई सहजीकरण बनाउनलाई कतिजना तपाईँहरू यहाँ खटिरहनु भएको छ, कसरी टाइम मिलाइरहनु भएको छ?
सबैभन्दा पहिला त्यहाँ कोही कलेज जानुहुन्छ, कसैको व्यापार छ, कसैको व्यवसाय छ, हेल्थदेखि लिएर IT field सबैका सबै भनौँ न रोजगारहरू गर्नुहुने अथवा सबै किसिमका फिल्डहरूमा खटिनुहुने व्यक्तिहरू यो समूहमा आबद्ध हुनुहुन्छ। सबैले चाहिँ आफ्नो हामी 3 घन्टा प्रतिदिन एक हप्ताको लागि यहाँ 3 घन्टा सचेतना कार्यक्रम गरिरहेको छौँ र समय निकाल्न चाहिँ निकै नै गाह्रो छ, तर यो सङ्गठनको रूपमा भन्दा पनि एउटा आम नेपाली नागरिकको रूपमा चाहिँ यहाँ हामीहरू जनचेतना लिन आएका हौँ र जनचेतना मात्र नदिएर उहाँहरूले चाहिँ कसरी चाहिँ उहाँ अर्को पालिदेखि चाहिँ आफ्नो अधिकारको प्रयोग गर्नुहोस् अथवा आफ्नो चाहिँ ज्यान खतरामा नहाल्नुहोस् भनेर हामीहरूले के कस्तो चाहिँ भूमिका निर्वाह गर्न सक्छौँ भन्नेतिर पनि केन्द्रित छौँ।
अहिले जस्तो हामीले अहिले यो भिडियो कैद गर्दा गर्दै पछाडिको दृश्यमा पुलमा चाहिँ अलिकति आवत जावत पनि बढी देखिएको छ, पुलमुनिबाट अलिकति न्यूनतम देखिएको छ। अब यो भिडियो मार्फत चाहिँ यदि कोही व्यक्तिले तपाईँहरू जसरी नै ट्राफिक जाम न्यूनतम गर्नको लागि सहयोग गर्नुहुन्छ भने, तपाईँहरू चाहिँ स्वयंसेवी बन्नुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हामी के भन्न चाहन्छौँ भने सर एक्सक्युज मी, आकाशे पुलको प्रयोग गरिदिनुहोस् है। म के भन्न चाहन्छु भने है, आज हामीहरू एउटा के बनाइरहेका छौँ यो ट्राफिकमा अब हामीहरूले हजुरको जनचेतना दिएर मात्र हुँदैन, त्यही भएर आज जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग हामीहरू समन्वय गर्ने पनि एउटा वातावरण मिलाइरहेको छौँ। र अघि भर्खर पनि हामीले मलाई जहाँसम्म लाग्छ एसएसपी सरसँग पनि कुराकानी गऱ्यौँ। अब फाइनको कुरा त सम्भव छैन भन्नुभयो, तर यही ठाउँमा चाहिँ आधी घन्टासम्म पैदल यात्रुलाई रोकाएर उहाँहरूलाई ट्रेनिङ दिन सक्ने एउटा वातावरण चाहिँ महानगर प्रहरीले मिलाउन सक्छ भन्ने कुराहरू गर्नुभयो। साथसाथै अब चाहिँ विभिन्न सङ्घ संस्थाभन्दा पनि एउटा सबैजना समन्वय गरेर चाहिँ अगाडि बढ्ने एउटा वातावरण हामी मिलाउँदैछौँ। यत्तिकै यो 4 दिन, अबको 4 दिन हामी जनचेतना दिएर चाहिँ हामी यो काम छोड्ने छैनौँ। यदि यो काम हामी सकाउँछौँ भने पूर्णत यसमा चाहिँ केही न केही परिवर्तन लिएर नै सकाउँछौँ।
जस्तो म एउटा क्वेसन राख्न चाहन्छु, अस्ति तपाईँले दुई तिनवटा मिडियाहरूमा द लिडरमा भाग।
हजुर, तयारी होइन, मैले भागै लिन्छु त भनेको थिइनँ, म भाग लिन्छु जहाँसम्म मलाई लाग्छ, तर त्यस्तो वातावरण स्थिति अथवा यो सिर्जना भयो भने चाहिँ म भाग नलिन पनि सक्छु मैले भनेको थिएँ।
यो भनेको एउटा नागरिकको हिसाबमा हजुरले पनि बुझ्नुपर्ने कुरा हो, मैले पनि बुझ्नुपर्ने कुरा।
हजुर,
मैले पनि पुष्पकमल दाहाल ज्यूको मैले विरोध नगरेको होइन।
होइन, नेतामा चाहिँ कस्तो चाहिँ गुण हुनुपर्छ भनेर देखाउनलाई।
हजुर, यो लिडरमा हुनुपर्ने गुण होइन, यो वास्तवमा एउटा आम नेपाली नागरिक जनतामा हुनुपर्ने गुण हो। गुणभन्दा पनि यो नागरिकको कर्तव्य हो, जुन प्रत्येक नेपाली नागरिकहरूले बुझ्न अत्यन्त आवश्यक छ। हजुर,
जस्तो अर्जुनजी 4 दिन भयो यहाँले अभियान सञ्चालन, कतिको सहज गाह्रो के रहेछ यो?
अब सहजको कुरा गर्नुहुन्छ भने यही दुई हातले चाहिँ चारजनासम्मलाई पनि यहाँ रोक्ने स्थिति आएको छ। कतिपयले मुख छाड्नुभयो, कतिपयले हात उठाउने कोसिस गर्नुभयो। अब हामीले यहाँ के बुझ्न अत्यन्त आवश्यक छ भने हामी नागरिकले के बुझ्नुपर्छ भने आज त हामीहरूले तपाईँले हानेर तपाईँ हस्पिटलमा एडमिट हुनुभयो भने त्यतिखेर चाहिँ तपाईँले बुझ पचाउनुहुन्छ कि एउटा तपाईँको इङ्ग्लिसमा पनि एउटा गर्ने हाम्रो लागि यो सरकारले सुविधा बनाएको हो। सरकारले गरेको नराम्रो कामहरूमा हामीले विरोध पनि गर्नुपर्छ, तर सरकारले यदि जनतालाई सहज बनाउनको लागि यस्ता पूर्वाधारहरूको विकास गरेको छ भने यसको पनि नागरिकले प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै कारणले गर्दा म आज खटिरहेको छु र पहिलाभन्दा कम्पेरिटिभली चाहिँ धेरै मैले भनौँ न चेन्ज आएको चाहिँ पाएँ।
ल ल, हस्, thank you.
सँग गरेको भए एउटा
ल, जस्तो उहाँले चाहिँ यो अभियान चलाइरहनु भएको छ होइन?
म मेरो यही ठाउँ हो, मेरो बसाइ पनि यो घरै यो मेरो।
हजुर, यो चलाइरहनु भएको छ होइन, यो कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
यो अभियान कसले चलाएको?
उहाँको नेतृत्वमा हो, अर्जुन राज पौडेल।
भनेपछि यो
उहाँ 17 वर्षको युवा हुनुहुन्छ, एउटा युवा समूह
संस्था भन्दा नि एउटा समूह हो, हाम्रो देशभक्त युवा नेपाल, जो कोही पनि आएर देशभक्त युवा नेपाल।
देशभक्त नेपाल ल भन्नु, सब के भन्नु।
होइन, जस्तो यो उहाँहरूले अभियान चलाइरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
म
म सर्वप्रथम के भन्न चाहन्छु भने देशभक्त नेपाललाई बधाई दिन चाहन्छु।
हजुर हजुर।
अहिले नेपाली जनताहरू यो गणतन्त्र आइसकेपछि
सर सडक पेढीको प्रयोग, म्याम सडक पेढीको प्रयोग गरिदिनुहोस्।
सडक धेरै सडकहरू फराकिला सडक धेरै बने र।
यहाँ त मेन रोडहरूमा पनि रोक्न सक्नु पऱ्यो क्या तपाईँहरूले के गर्नु भने यस्तो सानोमा आएर भन्नुभएको छ होइन, मान्छेले
मेन रोड होइन, यस्तो त्यहाँ पनि हाम्रो खटिरहेको, त्यो पनि मेन रोड त हो नि त।
तपाईँहरू खटे अनुसारले हामीले पनि त्यसरी नै यो गरेको छ, पालना गरेको छ, नगरेको होइन। तपाईँहरूलाई त्यसरी नमानिकन हिँडेको त छैन। तर कस्तो भयो भने तपाईँहरूले यो सानो बाटोमा भन्नु अहिले चाहिँ यहाँ त हेर्नु तपाईँ आफै हेर्नु, दुईजना पनि राम्रोसँग छिर्दैन होइन, त्यस्तोमा भनेर भएन नि त। जुन चाहिँ मेन रोड हुन्छ नि, मेन रोडमा पनि रोडबाट हिँडेर आउँछ, त्यस्तो ठाउँमा पनि तपाईँहरूले भन्नु पर्यो।
होइन, त्यो भयो। तर हामीले के बुझ्नुपर्छ भने विशेषतः चाहिँ दिउँसो र बेलुकाको समयमा हामीले हिँडेको कारणले ल हजुरले त असहज भयो, तर यहाँ कतिपय मान्छेहरूको इमर्जेन्सी स्थितिमा गाडी जान पाइरहेको छैन। किन? हामी नागरिकहरूले यहाँबाट हिँडेर के हो।
हो, त्यो त मान्छे
सरकारले यस्तो वातावरण मिलाउनु पर्छ, तर नागरिकले पनि नभएसम्म बुझ्ने त हाम्रो प्रमुख दायित्व हो नि त।
बुझ्न त बुझिन्छ होइन, तर तपाईँ आफै हेर्नु न।
अङ्कल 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 माथिबाट माथिबाट। ल हेर कोचेको यति विभिन्न टाइट।
कहाँबाट गर्दाखेरि आकाश पुलबाट प्रयोग गर्नु होइन, यो सिकाउनु पर्ने कुरा होइन। सधैँ लागु भयो भने दामी हुन्छ, नत्र सधैँ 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 लागु गराउनु, तपाईँले लागु गराउनु होला।
हो, आफूले लागू गरे जहिले लागू हुन्छ सर।
गरिदिनुहोस् है, हजुरकै लागि हो। भोलि गएर कसलाई के हुन्छ थाहा हुँदैन के छ, त्यही
रातको परेछ है, म्यानुअलमा हान्नु पऱ्यो उहाँ पुग्छ र।
आमा, ओ आमा, माथि।
आकाशे पुलको प्रयोग गरिदिनुहोस् है मिल्दैन म्याम। साह्रो भयो हाम्रो यहाँ एकछिन है, यताबाट मान्छे आइदिनु होला है। म्याम कृपया आकाशे पुल प्रयोग गरिदिनुहोस् है, अनुरोध छ कि हजुरलाई। कुद्न पनि मिल्दैन, माइक छ मेरो क्यामेरा जान्छ। यहाँदेखि त्यहाँसम्म, यता हेरेदेखि यतासम्म समातिरहेको छु, यता हेर यता हेर,